17,000 भन्दा अझै 34,000 मार्न पाउनै पर्छ भन्नेहरूको रहेकाहरूलाई मासु कोच्याउनेहरूले अझै कोच्याउन पाउनै पर्छ। विदेशी दलाल मुर्दाबाद, एमसीसीवादी मुर्दाबाद। महाकालीमा 17,000 भन्दा अझै 34,000 मार्न पाउनै पर्छ भन्नेहरूको नयाँ नारा सहितको अर्को आन्दोलनको पनि घोषणा भएको रहेछ। बुवा आमाको क्रिया बसिरहेकाहरूलाई मासु कोच्याउनेहरूले अझै कोच्याउन पाउनै पर्छ भन्ने नाराका साथ एमाले काङ्ग्रेस माओवादीहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। विदेशीलाई खुरुखुरु नागरिकता दिएर ल्याउनेहरूले अझ सम्झौतै गरेर देश बेच्न पाउनुपर्छ भन्ने मागका साथ पनि दलहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। राजतन्त्र विरुद्धको आन्दोलन अरे उहाँहरूले गर्न खोज्नु भएको, यसले के पुष्टि गरेको छ भने नेपालमा अहिले राजतन्त्र छ, गणतन्त्र छैन, यो प्रमाणित भएको छ। दलहरूले स्वीकार गरेका छन् नेपालमा राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद। यी सबै नेता भन्नेका परिवार, यिनीहरूको हैसियत आफ्ना बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूलाई मासु कोच्याउँदै हिँड्नेहरूको, मन्दिर भत्काउँदै विदेशीका स्मारक खडा गर्दै हिँड्नेहरूको केही मुठीभर परिवारले यो देश लुटेर खाएको छ। अख्तियारको प्रमुख भएको सूर्यनाथ उपाध्यायले व्यक्तिका नाममा गइसकेको जमिन भनेर मुद्दा मुल्तबीमा राखिदिनु भयो, भ्रष्टाचारको मुद्दा चलाउनु भयो। एकजना साहसी लिम्बूको छोरो शङ्कर लिम्बू, उहाँले सर्वोच्चमा यी नेताहरूलाई कारवाही गर्नै पर्छ भनेर मुद्दा चलाउनु भयो, सर्वोच्चले खारेज गरिदियो। देश लुटेर खान पाउनै पर्छ भन्ने नाराका साथ सरकारमा रहेका र अरू दलहरूको आन्दोलनको पनि घोषणा भएको रहेछ। 17,000 भन्दा अझै 34,000 मार्न पाउनै पर्छ भन्नेहरूको नयाँ नारा सहितको अर्को आन्दोलनको पनि घोषणा भएको रहेछ। बुवा आमाको क्रिया बसिरहेकाहरूलाई मासु, विदेशी दलाल मुर्दाबाद, एमसीसीवादी मुर्दाबाद, महाकालीमा देश बेच्नेहरू मुर्दाबाद। अहिलेको आन्दोलन शाही युवा शक्तिले भोलि 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म जुलुसका साथ जनतालाई जगाउनका लागि जो गर्दैछ, यो एमसीसी वादी र एमसीसी विरोधीहरू बीचको लडाइँ हो। यो नयाँ नागरिकता कानुन ल्याएर नेपालमा भेटिए जति सबैलाई नागरिकता दिएर नेपाललाई फिजी बनाउनेहरू र नेपाललाई जोगाउन खोज्नेहरू बीचको लडाइँ हो। यो लडाइँ अग्रगमन र प्रतिगमनको बीचको लडाइँ हो। यो लडाइँ निरङ्कुशतावादीहरू र देश विदेशीलाई बेच्नेहरूलाई अङ्कुश लगाउन चाहनेहरू बीचको लडाइँ हो। बुझ्न अप्ठ्यारो भयो होला कतिलाई, भाष्य गलत ढङ्गले निर्माण गरिएको छ। यो जहानिया शासन चलाउनेहरू र जनताको शासन चलाउनेहरू बीचको लडाइँ। राजतन्त्रवादीहरू जहानिया शासन विरोधी हुन्, राजतन्त्रवादीहरू प्रतिगमनको विरोधी हुन्, राजतन्त्रवादीहरू निरङ्कुशताको विरोधी हुन्। अब प्रमाणित गर्छु, निरङ्कुश भनेको जे मन लाग्यो त्यही जनतालाई मारेर देश बेचेर विदेशीबाट पैसा लिएर विदेशीले पनि ठग हौ भनेर प्रमाणसहित भन्ने गरिकन देश लुट्ने, विदेशबाट आएको अनुदान सहायता रकम हरेक नेपालीलाई हात हातै बाँड्ने हो भने 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा पर्ने थियो। यो आफै लुटेर खाने, आफ्नो विवाहित छोरालाई अर्काकी बुहारीसँग राज्य कोषबाट 2 करोड खर्च गरेर हनिमुन मनाउन सगरमाथाको आधार शिविरमा पठाउने, यस्तो जे मन लाग्यो त्यही निर्णय गर्नेहरूलाई कुनै अङ्कुश नलाग्ने, देश बेच्दा पनि कसैले रोक्न नसक्ने, दलहरूको शासन, गणतन्त्रको शासन, दलहरूको दलदल, यो निरङ्कुश हो। निरङ्कुशको अर्थ कसैले अङ्कुश लगाउन नसक्ने, कसैले रोक्न नसक्ने भनेको हो। तर राजा हुँदा यिनीहरूले नागरिकता कानुन नयाँ विधेयक भनेर लिएर आएकोले देश सक्न आँटेकोमा अङ्कुश लगाइयो, राजाबाट अङ्कुश लगाइयो, अदालतलाई सोधियो यो देश सक्नका लागि ल्याएको कानुन हो कि होइन? अदालतले हो भन्यो, सर्वोच्च अदालतले। राजाको रहेकाहरूलाई मासु कोच्याउनेहरूले अझै कोच्याउन पाउनै पर्छ भन्ने नाराका साथ एमाले काङ्ग्रेस माओवादीहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। एमसीसीमा देश बेच्न पाउनै पर्छ यस्ता अझै राष्ट्रियता स्वाधीनतालाई अन्त्य गर्ने सन्धि सम्झौताहरू अझै हामीले गरेर देश बेच्न पाउनै पर्छ भन्नेहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। महाकाली बेच्नेहरू नागरिकता कानुन विदेशीलाई खुरुखुरु नागरिकता दिएर ल्याउनेहरूले अझ सम्झौतै गरेर देश बेच्न पाउनुपर्छ भन्ने मागका साथ पनि दलहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। र उनीहरूको सबैभन्दा मुख्य माग यसो गर्न पाइएन। 30 वर्षसम्म पञ्चायत हुँदा 46 सालपछि अलिअलि गरिएको थियो। गणतन्त्र आएपछि त झन् खुलेरै एमसिसीमा नेपाल आमाको बलात्कार गराउने गरी सही गरेरै दियो। सर्वोच्च अदालतले पनि यसलाई गम्भीर रूपमा लियो र हामीले दायर गरेको रिटलाई अग्राधिकार दिएको छ। यतिसम्म गरियो। अब चाहिँ नपाइने स्थिति भयो कि भनेर राजतन्त्र विरुद्धको आन्दोलन अरे उहाँहरूले गर्न खोज्नु भएको। यसले के पुष्टि गरेको छ भने सरकारमा रहेका, अहिलेसम्म सरकारमा भएका, अहिलेसम्म सरकारमा गएकाहरूले पनि गर्न लागेको भनेको आन्दोलन राजतन्त्र विरुद्ध भनिएकोले यो प्रमाणित भएको छ कि नेपालमा अहिले राजतन्त्र छ, गणतन्त्र छैन। यो प्रमाणित भएको छ। दलहरूले स्वीकार गरेका छन् नेपालमा राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद। राजाको अंकुश लाग्यो, दलहरूलाई निरङ्कुश हुन राजाबाट रोकियो। त्यसैले गणतन्त्र, बहुदल, संसदीय व्यवस्था निरङ्कुश व्यवस्था हो र निरङ्कुश व्यवस्था विरुद्ध राज संस्थावादी राजतन्त्र राजा स्वयं रहेका हुन्छन्। यसैले यो दलहरूको निरङ्कुशता विरुद्ध, दलहरूको राजनीतिक वेश्यावृत्तिलाई अंकुश लगाउनेहरू बीचको निरङ्कुशता र लोकतन्त्र बीचको लडाइँ हो। राजावादीहरू लोकतन्त्रवादी हुन्छन्, देशभक्त हुन्छन्, जनभक्त हुन्छन्, दलहरू निरङ्कुश हुन्छन्, देश बेच्न छुट पाउनुपर्छ भनेर नारा लगाउँछन्। हामीले देख्यौँ बालुवाटारको जमिन मुलुकका 5 जना न्यायाधीशहरूले व्यक्तिका नाममा लगेको ठिकै छ, अख्तियारले चलाएको मुद्दा गलत छ, मोही कायम गर्नुपर्छ भनेर प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मी, अर्का प्रधान न्यायाधीश भइसकेका अनुपराज शर्मा, अर्का प्रधान न्यायाधीश भइसकेका मिनबहादुर रायमाझी, अर्का सेलिब्रेटी न्यायाधीश बलराम केसी, अर्का कोइराला न्यायाधीश हुनुहुन्छ राजेन्द्र प्रसाद कोइराला। यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिए, मोही कायम गरिदिए। अनि मन्त्री परिषदले निर्णय गर्यो व्यक्तिका नाममा लानै पर्छ भनेर, मोही कायम गर्नै पर्छ भनेर। व्यक्तिका नाममा लाने निर्णय नेताहरूले गरे, मन्त्री परिषदले गर्यो, कर्मचारीलाई त्यो कार्यान्वयन गर्न भनियो, कार्यान्वयन नगरे जागिर खुस्काइदिन्थे। मन्त्री परिषदले गरेको निर्णयमा अदालतले भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको त्यही हो, त्यसैले नेताको पेसा विरुद्ध हामी फैसला गर्दैनौँ।